नमस्कार, कार्यक्रम स्काई बहसमा हार्दिक स्वागत छ। म सुनिल न्यौपाने। आजको कार्यक्रम स्काई बहसमा यति बेला हामीसँग हुनुहुन्छ रुपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका वार्ड नम्बर 9 का वडा अध्यक्ष धुर्व न्यौपाने ज्यू हुनुहुन्छ। उहाँसँग रहेर हामीले समग्र वडाको विकास निर्माणको बारेमा हामीले चर्चा परिचर्चा गर्नेछौँ। वडा अध्यक्षज्यू नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रम स्काई बहसमा।
धन्यवाद, शुभ बिहानी, नमस्कार।
आराम हुनुहुन्छ?
ठिकै राम्रो छ।
के छ तिलोत्तमा नगरपालिका वार्ड नम्बर 9 को गतिविधि? पछिल्लो समय केमा भुलिरहनु भएको छ, के गरिरहनु भएको छ, विकास निर्माणको काम कहाँ पुर्याउनु भयो, यसबारेमा बताइदिनुहोस् न।
हाम्रो यस तिलोत्तमा नगरपालिका वार्ड नम्बर 9 मा विकासका क्रममा हामीहरू सबै समुदाय समग्रमा हामी सबै समस्यालाई हेरेर, जस्तै उदाहरण भौतिक पूर्वाधारले मात्रै हुँदैन, सम्पूर्ण कुरामा शिक्षा, स्वास्थ्य, मानवीय विकास होइन लगायत खेलकुदहरू सबै कुरामा हामीले चाहिँ नि काम गरियो भने मात्रै सफल भइन्छ भन्ने उद्देश्यले यस तिलोत्तमा नगरपालिका वार्ड नम्बर 9 मा चाहिँ हामीले समग्रमा चौतर्फी विकासको क्रममा लागिरहेका छौँ। बाटोघाटो अति समस्या भएका कुराहरू हुन्छ, यसलाई चाहिँ सुधार्नै पर्यो, बनाउनै पर्यो, मर्मत गर्नु पर्यो भनी हामी चाहिँ शिक्षामा अझै विशेष जोड दिएका छौँ। हाम्रो यस तिलोत्तमा वार्ड नम्बर 9 मा 3टा विद्यालय छन्। एउटा मावि स्तर छ भने एउटा 8 कक्षासम्म र एउटा चाहिँ प्राइमेरी 5 कक्षासम्म। हामी त्यो विद्यालयहरूलाई सुधारका लागि पनि लागिरहेका छौँ र गुणस्तरीय शिक्षाको लागि चाहिँ कसरी हुन्छ भन्ने कुरामा हामी पनि त्यसमा लागिरहेका छौँ। अहिले चाहिँ नि अहिलेको अवस्थामा राम्रै छ, विद्यालयहरूमा पनि राम्रै छ, शिक्षामा स्वास्थ्य पनि ठिक छ। हामी मानवीय विकासमा खेलकुदतर्फ र मानवीय विकासमा पनि हामी चाहिँ नि सबै युवाहरूलाई समेटेर एक त तिलोत्तमा नगरपालिकाको युवा मैत्री नगरपालिका पनि बन्दैछ। अनि यसमा हामी यस तिलोत्तमा नगरपालिका अब बालमैत्री नगरपालिका हो होइन, बालबालिकाको लागि पनि समग्रमा हेर्न पर्नुहुन्छ। सबै चौतर्फी हामी सबैलाई समेटेर अगाडि बढिरहेको छ।
जस्तो कि शिक्षाको कुरा गरिरहँदा गुणस्तरीय शिक्षामा ध्यान दिनुभएको छ, विद्यालयको समस्या केही छैन, विद्यार्थीहरू खुसी छन्, शिक्षकहरू खुसी छन्, त्यहाँको विद्यालय व्यवस्थापन समितिका चाहिँ गुनासाहरू छैनन्?
गुनासो त यस्तो हुन्छ, उहाँहरूले भौतिक पूर्वाधार भवनका कुराहरू बढी निस्किएको हुन्छ होइन। भवनका कुरामा हाम्रोमा ठिकै छ भनौँ, अब कतिको आवश्यकता छ भन्ने कुरा हुन्छ होइन। आवश्यकता त अवश्य पनि हुन्छ, तर कतिको छ त आवश्यकता।
हुन्छ।
भोलि हामीले यही विद्यालयमा मतलब कक्षा कोठाहरू चाहिँ नि अरू नबने पनि त्यसैमा चाहिँ नि हामीले राम्रो गुणस्तर शिक्षा दिन सकिन्छ, मिलाउन सकिन्छ, एडजस्ट गर्न सकिन्छ सकिन्न भन्ने कुराहरू हुन्छ। त्यो किसिमले गर्दाखेरि हाम्रो जे ठिकै छ, त्यस्तो धेरै समस्या भएको छैन।
जस्तो कि वडा अध्यक्षज्यू, तपाईँ निर्वाचित भएर आइसके पछाडि स्वास्थ्यको क्षेत्रमा उल्लेखनीय काम भयो कि भएनन्, भयो भने के के भए?
हाम्रो स्वास्थ्यको क्षेत्रमा हाम्रो तिलोत्तमा नगरपालिकाले धेरै सुविधा दिइरहेको छ। एम्बुलेन्स पनि हाम्रो छैन होइन, छँदैछ। हाम्रो यस तिलोत्तमा नगरपालिकाभित्र तिलोत्तमा अस्पताल पनि छ, नगर अस्पताल। हामी वडाको कुरा गर्दै गर्दाखेरि स्वास्थ्य आधारभूत केन्द्र हुन्छ, स्वास्थ्य इकाइ। त्यसमा सामान्य वडावासीहरू सामान्य नेपाल सरकारले फ्रीमा दिइरहेको दबाईहरू हामी त्यहाँ पुगेर लिन सक्छौँ र सामान्य जनरल चाहिँ नि प्राथमिक उपचार मात्रै चाहिँ हुन्छ त्यहाँ। अरू हक त स्वास्थ्य क्रममा नगरपालिकाकै रेखदेख हुन्छ, सबै हुन्छ। तर आजको दिनसम्म राम्रो छ, स्वास्थ्यमा पनि धेरै राम्रो छ।
जस्तो कृषिको कुरा गरिरहँदा अब के छ अवस्था, तपाईँहरू कार्यक्रम केही कार्यक्रमहरू सम्भव छन् कि छैनन् भन्ने कुराहरू सम्भव के त्यस्ता कृषि कार्यक्रम ल्याउनलाई सम्भव भयो कि भएन तपाईँको वडामा?
कृषि कार्यक्रमहरू हामीले तालिमहरू राख्छौँ होइन। कृषिलाई चाहिँ नि हामीले उत्पादन कसरी बढाउने त है, अनि त्यसमाथि दुग्ध कृषकहरू हुनुहुन्छ, दुध उत्पादन गर्ने, उहाँहरूलाई पनि दुधमा हामीले चाहिँ नि कसरी उहाँहरूलाई प्रोत्साहन दिने उत्पादन बढाउनको लागि भन्ने कार्यक्रमहरू पनि राख्छौँ र कृषकको लागि पनि केही बजेटहरू छुट्याइरहेका हुन्छौँ होइन। र अब हाम्रो यो क्षेत्र भन्दै गर्दाखेरि हामीले चाहिँ नि सिँचाइको हकमा हाम्रो 16 शक्ति सिँचाइ तिनौ खोलाको पानी आउँछ। सिँचाइमा त्यति समस्या बढी पनि छैन होइन, राम्रै छ, ठिकै छ।
हामीलाई यहाँको समस्या भनेको केही चाहिँ यो एरियाको समस्या भनेको हाम्रो वार्ड नम्बर 9 को हकमा भनौँ न, 9 अरू वडाहरू पनि छ, छाडा चौपाले चाहिँ अलिक दुःख दिइरहेको अवस्था छ। त्यसलाई पनि सुधार्न नगरपालिका हामीहरू लागिरहेका छौँ। अरू चाहिँ ठिकै छ। त्यस्तो अब धेरै खेती जमिनहरू यहाँ त्यस्तो प्रशस्त नभएको हुँदाखेरि जति छ थोरै जति छ त्यसमा पनि राम्रै गरिरहनु भएको छ कृषकहरूले र वडाले पनि चाहिँ नि उहाँहरूसँग सरसल्लाह सुझाव लिएर अगाडि बढिरहेको छ।
हो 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 हो। जस्तो कि अब अघि तपाईँले युवाका कुराहरू पनि जडिरहनु भयो होइन, के छ युवा लक्षित कार्यक्रमहरू युवालाई यही ठाउँमा, जस्तो कि यही वडाका युवाहरूलाई यही टिकाउनको निमित्त तपाईँहरूले कस्ता किसिमका रणनीतिहरू बनाउनु भएको छ, कस्ता कार्यक्रमहरू ल्याउनु भएको छ वा आगामी दिनमा कस्तो कार्यक्रम चाहिँ बनाउने चाहिँ तपाईँहरूले मूल्याङ्कन लक्ष्य गरिरहनु भएको छ, लक्ष्य राखिरहनु भएको छ, के छ कि युवा लक्षित कार्यक्रमहरू तपाईँ निर्वाचित भएर आइसके पछाडि?
युवा लक्षित कार्यक्रमहरू धेरै छन्। हामी जस्तै मानौँ तिलोत्तमा नगरपालिकाले जो बेरोजगारीहरूको डेटा सङ्कलन पनि गरिरहनु भएको छ र कतिजनाले चाहिँ नि जानकारी गराउनु पनि भएको छ। अब हामी कसरी रोजगारी यहीँ दिलाउन सक्छौँ होइन?
हो।
अब त्यो रोजगारी दिलाउनको लागि हामीसँग प्रशस्त मात्रामा चाहिने कम्पनीहरू हुन पर्यो होइन, उत्पादनमूलक उहरू हुन पर्यो। त्यसरी सम्भव हुनसक्छ। तर हाम्रो नगरपालिकामा औद्योगिक क्षेत्र त छ, तर चाहिँ अब औद्योगिक क्षेत्र भने त्यहाँ अझ सबै कुरा सुरुवात भइसकेको छैन। औद्योगिक क्षेत्र बनाउन सकियो भने अनि पुराना कम्पनीहरूलाई सुदृढ गरेर अझै राम्रो होइन बनाउन सकियो भने उत्पादनमा अझै बढी भयो भने त्यहाँ त अब मानिसको आवश्यकता पर्छ। त्यो किसिमले गराउन सकियो भने राम्रो हुन्छ। तर अहिलेसम्मको अवस्थामा हामीहरूले पहल गर्ने, सम्पूर्ण उहाँहरूलाई जानकारी लिने, उहाँहरूको योग्यताको बारे हामीले डेटाहरू लिएर चाहिँ राख्ने तीहरू गरिरहेका छौँ।
बुझ्ने।
त्यस्तै परेको खण्डमा
जे होस् तिलोत्तमा नगरपालिका 9 नम्बरका नागरिकले चाहेअनुसार काम गर्नु भएको छ, सोचेअनुसार काम भएको छ।
सोचे अनुसार त सबैलाई सन्तुष्ट खुसी त पार्न सकिँदैन,
जे होस् भनौँ न, यहाँको आवश्यकता हेर्दै गर्दा तपाईँहरूले चाहिँ सन्तोषजनक काम गर्नु भएको छ भने तपाईँले आफूले त स्वीकार्नु पऱ्यो नि।
तर पनि अब सन्तोष अब हामीले हाम्रो मेहनत अनुसार होइन हामीहरूले गर्न सक्ने क्षमता अनुसारको अवश्य पनि जनताहरूको लागि गरिरहेको छ र आजको दिनसम्म राम्रै छ जस्तो लाग्छ हामीलाई।
अह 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 राम्रै छ। अनि तपाईँहरूको आफ्नो टिम, जनप्रतिनिधिको टिम कसरी मिल्नु भएको छ, मिलेर काम गर्नुभएको छ कि द्वन्द्व छ कि? अनि गएर तपाईँको चाहिँ कर्मचारी र जनप्रतिनिधिको सम्बन्ध अन्यत्र वडाहरूमा अन्यत्र पालिकाहरूमा जाँदाखेरि खासै सम्बन्ध राम्रो देखिन्न, तपाईँको वडामा के छ ल भन्नुहोस् त? जनप्रतिनिधि बिचको सम्बन्ध अनि गएर तपाईँको जनप्रतिनिधि र कर्मचारीको बिचको सम्बन्ध नङ र मासुको छ कि कुकुर बिरालोको जस्तो छ?
हामी साँच्चैको भन्न पर्दाखेरि जनप्रतिनिधि जनप्रतिनिधि बिच नङ र मासुकै सम्बन्ध छ।
हजुर।
हामीले मात्रै भन्ने कुरा होइन कि वडावासीहरू पनि भन्नुहुन्छ।
हो हो।
र कर्मचारीमा जनप्रतिनिधि र कर्मचारीमा हाम्रो मनमुटाव भन्ने कहिल्यै भएन होइन, भएको छैन। हामी मिलेरै सरसल्लाह गरेरै अगाडि बढ्छौँ। जनप्रतिनिधि बिच हामी चाहिँ नि हाम्रो टिम होइन आफूमा सरसल्लाह हुन्छ। अनि चाहिँ नि कर्मचारी अब सचिवज्यू लगायत अरू कर्मचारीसँग पनि सबैसँग सल्लाह भएर हामी काम गरिरहेका छौँ। त्यो सल्लाह गरेर काम गर्दै गर्दाखेरि के हुँदो रहेछ भन्दाखेरि कुनै पनि समस्याहरू जस्तो नआउँदो रहेछ र काम गर्न सहज पनि हुने। हामी चाहिँ नि हाम्रो वडाको लागि सहज किसिमले काम गर्न, सरल किसिमले काम गर्न सहज पनि हुने। हामीमा त्यो धेरै राम्रो छ जनप्रतिनिधि बिच र हाम्रो कर्मचारी बिच पनि। त्यसमा कुनै आजका दिनसम्म कुनै समस्या त्यस्तो भन्ने आएको छैन।
जस्तै तपाईँ अब वडा अध्यक्षको रूपमा लगभग भनौँ न अब तपाईँसँग छोटो समय मात्र छ, यो आउँदै गर्दा यसरी चाहिँ तपाईँको भनौँ न 5 वर्ष कार्यकालमा 4 वर्ष चाहिँ सफलतापूर्वक सम्पन्न गरिरहँदा सबैलाई मिलाएर सबैलाई सन्तुष्टि बनाएर लानु एउटा मजाक विषय होइन, एउटा जिम्मेवार विषय हो।
हो
यो सबैलाई यो सौभाग्य मिल्दैन वडा अध्यक्षज्यू, होइन?
हो।
यसरी काम गरिरहँदा के महसुस गर्नुभयो? खास जनप्रतिनिधि के रहेछ, जनप्रतिनिधि गर्नुपर्ने काम के रहेछ, अथवा आम नागरिकले जनप्रतिनिधिलाई हेर्ने नजर के रहेछ भन्ने विषयमा तपाईँले के महसुस गर्नुभयो?
यस्तो छ, हामी अब जनताकै लागि भनेर काम गर्न आएको हो होइन। जनताको सुरक्षा, जनताको हक अधिकार, अब अहिले हामीमा निहित हुन्छ। हामीहरूले जनताको प्रतिनिधि भनेपछि जनताले नै हामीलाई चाहिँ नि पठाउनु भएको हो होइन, पदमा पुर्याउनु भएको हो भने हामीले जनताकै लागि काम गर्न आएको।
हो।
तसर्थ आफू जति सकिन्छ रात दिन खटेरै होइन जनताकै चाहिँ नि काम गर्नुपर्छ। दुःख सुख समस्या के छ होइन, बेला बेलामा चाहिँ नि टोल टोलमा जाने, भेटघाट गर्ने, समस्या आवश्यकता के छ कसो छ, यी कुराहरू उहाँहरूसँग सरसल्लाह लिएर मात्र हामी काममा पनि अगाडि बढ्ने हो। त्यो किसिमले आजको दिनसम्म हामी चाहिँ नि कुनै पनि जस्तै योजना बनाउँदाखेरि भनौँ टोल संस्थाबाट भेला गरेर भेलाबाट आएका कुराहरूलाई समेटेर हामीले योजना बनाउँछौँ। तसर्थ जनताकै सम्बोधन अनुसारले काम गरिरहेको छ आजको दिनसम्म।
जस जनताकै जनताले जे चाहेका छन् त्यही अनुसार नै गरिरहनु भएको छ।
हजुर, सरसल्लाह अनुसारै हुन्छ
दुःख सुख मान्छेलाई सबैलाई खुसी बनाउन सकिँदैन, अघि नै भन्नुभएको छ।
सम्पूर्ण।
यो एउटा पोलिटिक्स हो, किनभने तपाईँहरूको अब भनौँ न यो एउटा विकसित सहरका वडाहरूमा त यस्तो छ भनेपछि अझ दूरदराजका चाहिँ वडाहरूमा झन् कस्तो बिजोग हुन्छ तपाईँहरूले देखिरहनु भएको छ। सानो एउटा तपाईँको योजना सफल पार्नको निमित्त पनि त्यहाँका जनप्रतिनिधिलाई हम्मे हम्मे परेको हुन्छ। प्लस त्यहीमाथि त्यहाँको भौगोलिक अवस्था, त्यहाँको चाहिँ राजनीतिक परिवेशले गर्दा त भएको हो। के छ अब तपाईँ हिजो चाहिँ यहाँ चाहिँ तपाईँ चुनावमा होमिँदै गर्दा वडा अध्यक्षको उम्मेदवार बनिरहँदा यहाँका नागरिकसँग गएर गएको बाचाहरू होइन प्रतिबद्धताहरू लगभग पर्सेन्टका हिसाबले कुरा गरिरहँदा अब कति पर्सेन्ट मात्र बाँकी छ सम्पन्न गर्नको लागि? हिजो जनताको अगाडि तपाईँ जे बोल्नुभयो त्यसमा कति पर्सेन्ट काम सक्नुभयो, कति बाँकी छ?
हामीहरूले अब सर भन्दाखेरि मैले घोषणापत्र पनि बनाएको होइन, जनतालाई मैले यो गर्छु भन्दै हिँडेको पनि होइन।
भोट हान्नु भन्नुभयो?
चुनावको ताक के त भने तपाईँहरूको समस्या होइन, हजुरहरूको सरसल्लाह सुझावले
हो। हो।
तपाईँहरूकै समस्याको लागि होइन, हजुरहरूकै खुसीको लागि, खुसी बनाउनको लागि हामी आउने हो।
हो।
समस्याहरूलाई चाहिँ नि सानातिना समस्याहरूलाई चाहिँ हजुरहरूको सरसल्लाहले समाधान गरिनेछ। किनकि हामी पहिला पनि वडा अध्यक्ष बनेको भए पो के के समस्या के कसो मैले यो गर्छु ऊ गर्छु ऊ गर्छु भन्ने कुरा हुन्थ्यो, त्यो हामीसँग थिएन। हामी चाहिँ नि स्वास्थ्य कृषि होइन को बारेमा केही गर्छौँ, हुनुपर्छ भन्ने पनि हो एउटा उद्देश्य। त्यसमा ठिकै छ, राम्रै छ। जस जनताको इच्छा चाहना अनुसार गरिरहेको छ। कतिपय समस्याहरूको समाधान पनि गरिएको छ र पर्सेन्टको हिसाब भनेर त यसमा फेरि पर्सेन्ट निक्लिँदैन।
जस्तो कि यसरी सामाजिक काम गरिरहँदा कहिलेकाहीँ यो सामाजिक क्षेत्र अनि गएर तपाईँको पोलिटिक्सदेखि वाक्क दिक्क लाग्दैन?
कहिलेकाहीँ कतै न कतै चाहिँ नि हुन्छ दुःखको महसुस लाग्छ।
जस्तो कि नागरिकले चाहिँ के खोजे भने उनीहरूलाई यो गलत हो भन्ने थाहा हुँदा हुँदै नै चाहिँ गलत गरिदिने होइन, अनि गएर यो चाहिँ गल्ती जनप्रतिनिधिलाई भएको होइन भन्ने थाहा हुँदा हुँदै पनि त्यसलाई गल्तीलाई सही बनाएर चाहिँ प्रचार गरिदिने, त्यस्तो अवस्था भोग्नु भएको छ तपाईँहरूले त, पक्कै भोग्नु भएको छ यत्रो 3-4 वर्ष कार्यकालमा त। त्यो हुँदै गर्दा कतै काहीँ वाक्क दिक्क त लाग्छ होला होइन?
त्यो कता कतै हुन्छ, तर त्यति
सबै छोडेर आनन्दले व्यवसाय गरेर बसौँ, घर सुतौँ भन्ने त हुन्छ होला।
हाम्रो वडाको हकमा चाहिँ नि त्यति साह्रो चाहिँ भएको छैन। ठिकै छ, यहाँको बासिन्दाहरू होइन, जनताहरू ठिकै बुद्धिजीवी आजको दिनसम्म चाहिँ राम्रै चलिरहेछ। त्यस्तो राम्रो गर्दा गर्दै पनि नराम्रो भन्ने म्यासेजहरू पनि गर्नुभएको छैन होइन आजको दिनसम्म। र हामीहरू जनतासँगै भेटघाट गरेर जनताकै लागि काम गर्न आएको हो भन्ने चाहिँ नि यहाँका जनताहरूले बुझ्नुपर्छ। कतिका समस्याहरू झ्याप्पै भन्ने बित्तिकै समाधान गर्न नसक्दाखेरि त्यो अलिअलि त अब जनताहरूलाई पनि होइन महसुस हुन्छ नि त, भएन यस्तो यो गर्न सकेन छिटै भन्ने पनि हुन्छ। कतिपय बाध्यता हामीमा पनि हुन्छ, हामी पनि नियममा चल्नुपर्छ। त्यो कारणले भनेको समयमा काम नहुने अप्ठ्यारो हुने पनि हुन्छ। त्यसमा चाहिँ बुझ्नुहुन्छ जे होस्, त्यस्तो समस्या छैन। उहाँहरूले अब ठिक छ गर्दै हुनुहुन्छ होला भन्नुहुन्छ, ठिकै छ समग्रमा।
त्यही त, अब हामी कार्यक्रम स्काई बसमा छौँ, हामीले विभिन्न समसामयिक विषयवस्तुमा छलफल गरिरहेका छौँ। अब अन्तिममा तिलोत्तमा नगरपालिका वार्ड नम्बर 9 का नागरिकलाई के सन्देश, के सल्लाह, के सुझाव दिन चाहनुहुन्छ? हामी कार्यक्रम स्काई बसको अन्तिममा छौँ।
म यस तिलोत्तमा नगरपालिका वार्ड नम्बर 9 वासी समग्र सबैलाई म हार्दिक नमस्कार पनि गर्दछु। र आजको दिनसम्म तपाईँहरूको साथ सहयोग सरसल्लाह सुझावले होइन हाम्रो अब 4 वर्ष पनि कटो भनौँ, हजुरहरूकै साथ सहयोग र सल्लाहले 4 वर्षको राम्रैसँग राम्रै बितेको छ होइन, राम्रै गरिएको छ। अबका दिनमा पनि साथ सहयोग रहिरहनेछ, सरसल्लाह सुझाव रहिरहनेछ। हजुरको साथमा हामी जनप्रतिनिधि छौँ, तपाईँको सरसल्लाह सुझाव अनुसार पनि चल्नेछौँ र भन्दै अझै पनि साथ तपाईँहरूको साथ रहिरहेको छ र रहिरहनेछ भन्ने पनि विश्वास गर्दछु।
त्यही त, अब जसरी तपाईँ निरन्तर रूपमा तिलोत्तमा नगरपालिका वार्ड नम्बर 9 का नागरिकको पक्षमा, यहाँको विकासको पक्षमा, यहाँको सुशासनको पक्षमा, यहाँको पारदर्शिताको पक्षमा जसरी चाहिँ खटेर तपाईँ लाग्नु भएको छ, त्यसको लागि तपाईँहरूलाई हाम्रो टिम, तपाईँको टिमलाई, तपाईँको कर्मचारीलाई, विशेष गरी स्पेसल रूपमा तपाईँलाई हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँको यो लगाव, तपाईँको यो असल यात्रा आगामी दिनमा थप सफलताको शुभकामना चाहिँ हामी व्यक्त गर्दै कार्यक्रम स्काई बहसको लागि महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।